एक तीरन्दाजले धेरै पटक लक्ष्य चुकायो, जसले तीर हान्दा हान्दै उसले धेरैचोटि त्यो लक्ष्यसम्म पुग्न सकेन, तर उसले अभ्यास छोडेन। ऊ अन्ततः उत्कृष्ट तीरन्दाज बन्यो, मतलब त्यो तीर हान्ने व्यक्ति सफल बन्यो। कथाको सन्देश के हो भने सफलता अभ्यासबाट र धैर्यबाट मात्रै जन्मिन्छ, अथवा त्यो धैर्यताबाट मात्रै त्यो सफलता प्राप्त गर्न सकिन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट लेख्न चाहिँ नबिर्सनुहोस् है। मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्दै सबैमा माझ पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस्, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस्, पुरानै साथीहरू हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा म यसरी उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। कसरी हामी आफ्ना 18 वर्ष पुग्नु अघि आफ्ना बच्चाहरूलाई, आफ्ना छोराछोरीलाई यी जीवनका महत्त्वपूर्ण कुराहरू हामीले सिकाउनै पर्छ। के के हुन्छन् होला, मैले तपाईँहरूसँग धेरै त छैन, 20वटा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। हो, 18 वर्ष पुगिसकेपछि उनीहरूले आफ्नो जीवनलाई निकै महत्त्वका साथ हेरिराखेका हुन्छन्। 18 वर्ष पुग्नु अघि बच्चालाई यी जीवनका महत्त्वपूर्ण कुराहरू सिकाउनै पर्छ अनिवार्य रूपमा। सबैभन्दा पहिले छ नि, जे जीवनमा हामी गर्छौँ नि त्यसको जिम्मेवारी लिन सिकाउनु पर्छ आफ्नो छोराछोरीलाई। जस्तै कुनै पनि बालबच्चालाई त्यो सेयर गरेनौँ, त्यो सिकाएनौँ भने हामी कहिले पनि केही गर्न सक्दैनौँ। त्यसो भएको हुनाले 18 वर्ष पुग्नु अघि हामीले ती बच्चाहरूलाई सिकाउनै पर्छ। जो 18 वर्ष पुगिसकेका हुन्छन् उनीहरू त्योभन्दा उतातिर जुन जिम्मेवारी उनीहरू सिकिसकेका हुन्छन् अथवा त्यो जिम्मेवार बनाउनु पर्छ हामीले। भने जीवनमा जे गर्छौँ नि त्यसको जिम्मेवारी लिन चाहिँ सिकाउनै पर्छ। नम्बर 2 मा सबैभन्दा ठुलो शक्ति आत्मअनुशासन हो। जब उनीहरूलाई आत्मअनुशासनका कुराहरू सिकाइएन, उनीहरूलाई आत्मअनुशासनभित्र पर्ने कुराहरू सिकाइएन भने उनीहरू केही पनि गर्न सक्दैनन्। हेर्नुहोस्, त्यसो भएको हुनाले सबैभन्दा ठुलो शक्ति आत्मअनुशासन हो र आत्मअनुशासनले मान्छेलाई पर पुर्याउने गर्छ। त्यसो भएको हुनाले सबैभन्दा ठुलो शक्ति आत्मअनुशासन भएको आत्मअनुशासनसँग बस्न सिकाउनुपर्छ भने नम्बर 3 मा पैसा कमाउन गाह्रो हुन्छ, खर्च गर्न सजिलो हुन्छ भन्ने, त्यसैले बचत गर भन्ने कुरा पनि चाहिँ हामीले सिक्नुपर्छ। त्यसो भएको हुनाले पैसा कमाउन गाह्रो हुन्छ स्वाभाविकै हो, तर खर्च गर्न सजिलो भएको हुनाले त्यसैले पैसा चाहिँ बचत गर्ने कोसिस गर्नुपर्छ भन्ने हो। अरूलाई सम्मान गरे मात्रै तिमीलाई सम्मान मिल्छ भन्ने कुरा चाहिँ सिकाउनुपर्छ। नम्बर 4 मा जब हामीले नमस्कार गरेर झुक्यौँ भने उनीहरू पनि नमस्कार गरेर झुक्ने वातावरण बन्छ। त्यसो हुनाले तिमी चाहिँ नमस्कार गर्नुपर्छ बाबु है, झुक्न सिक्नुपर्छ है, यस्तो कुरा चाहिँ अवश्य हुनुपर्छ। त्यसो भएको हुनाले कुनै पनि व्यक्तिले साँच्चीकै आफूलाई असल र सफल बनाउने हो भने अथवा त्यो 18 वर्षभन्दा अगाडि आफ्ना छोराछोरीलाई त्यो सिकाउने हो भने हामीले त्यो गर्न जरुरी छ, जो सम्मान दिन र सम्मान लिन जरुरी छ। नम्बर 5 मा मैले भन्दैछु, गलत साथीले जीवन बिगार्छ, सही साथीले जीवन चाहिँ के गर्छ, बनाउने गर्छ। त्यसो भएको हुनाले अरूलाई सम्मान गरे मात्रै आफूलाई सम्मान मिल्ने एउटा कुरा छँदैछ भने गलत साथीले जीवन बिगार्ने गर्छ र सही साथीले जीवन बनाइदिने पनि गर्छ। त्यो बेला चाहिँ सङ्गत कस्तो व्यक्तिसँग उनीहरूले गर्ने, कस्तो व्यक्तिहरूसँगको सङ्गतले आफ्नो जीवनलाई मजाले अगाडि बढाउन सक्छन् अथवा अरूभन्दा राम्रो जीवन उनीहरूले कसरी बनाउन सक्छन्, यो कुरा चाहिँ सिकाउन जरुरी छ भने रिसमा लिएको निर्णयले धेरै कुरा बिगार्न सक्छ, यो कुरा उनले सिक्नै पर्छ। जब रिसमा लिएको निर्णयले थोरै धेरै कुराहरू बिगार्न सक्छ, त्यसो भएको हुनाले रिसमा कति कुरा लिने, रिसको बेला कति कुरा लिन सकिन्छ, यो कुरा चाहिँ एकदमै ध्यान दिन सकिन्छ। हो, त्यसो भएको हुनाले आमा बाबुको जुन माया निस्वार्थ हुन्छ पक्कै पनि त्यसको कदर गर्न सिकाउनुपर्छ उनीहरूलाई, बालबच्चालाई। नम्बर 7 को कुरा, सत्य कुरा के हो भने आमा बाबुको माया चाहिँ निस्वार्थ रूपमा गरेको हुन्छ, त्यो कदर गर है बाबु, तिमीले कदर गर्नुपर्छ बुवा आमालाई, यो कुरा चाहिँ सिकाउनुपर्छ। नम्बर 7 को कुरा। त्यसै गरी नम्बर 8 को कुरा भन्दैछु, साँचो सफलता मेहनत र धैर्यबाट आउँछ। जबकि यदि साँच्चीकै सफलता प्राप्त गर्ने हो भने त्यो सफलता धीरतापूर्वक अथवा धैर्यतापूर्वक मात्रै त्यो सफलता आउँछ, तिम्रो हात आउने भएको हुनाले तिमीले यो कुरा चाहिँ सिक्नुपर्छ है बाबु, तिमीले चाहिँ यो गर्नुपर्छ है भन्ने कुरा चाहिँ सिकाउनुपर्छ। त्यसै गरी नम्बर 9 को कुरा गर्दैछु कि गल्ती गर्नु नराम्रो होइन, दोहोऱ्याइरहनु नरहनु चाहिँ नराम्रो हो नि, अथवा दोहोऱ्याइरहनु चाहिँ राम्रो हो नि। हो, त्यसो भएको हुनाले जहिले पनि गल्ती गर्नु केही फरक पर्दैन, गल्ती गर्नुमा केही हुँदैन, तर त्योलाई त्यो पूर्ण रूपमा बार बार दोहोरिरहेको छ भने त्यो अत्यन्तै महत्त्वपूर्ण गल्ती हो। त्यो गल्तीदेखि जहिले पनि होसियार भएर हिँड, तिमी त्यो गल्ती नगर, त्यो गल्ती गर्यौ भने तिमी फस्छौ, तिमी तल रहन्छौ, तिमी अगाडि बढ्न सक्दैनौ, यस्ता कुराहरू सिकाउनुपर्छ। कहाँ त भन्दा 18 वर्ष जब बच्चाहरू पुग्छन् त्योभन्दा मुनि चाहिँ हामीले सिकाउनै पर्ने यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी नम्बर 9 को कुरा गर्दैछु कि गल्ती गर्नु नराम्रो होइन, दोहोऱ्याउनु नराम्रो हो भन्ने कुरा मैले तपाईँसँग भनिसकेपछि नम्बर 10 को कुरा गर्दैछु, आफ्नो समस्या आफै समाधान प्रयोग गर्न, सही प्रयोग गर्न सिकाउने अथवा उनीहरूले के समाधान गर्न सिकाउने। आफ्नो समस्या आफै समाधान गर्नुपर्छ है बाबु, त्यो समस्याको हल अरू कसैले गरिदिँदैन। उनीहरूलाई आशय प्रवृत्तिमा बाँच्न दिनु हुँदैन, उनीहरूलाई अर्काप्रति आशा गरेर बाँच्नुपर्छ भन्ने चाहिँ सिकाउनु हुँदैन हो। त्यसो भएको हुनाले आफ्नो समस्या चाहिँ आफै समाधान गर्न सिक्नुपर्छ है बाबु, यो कुरा सिक्यौ भने मात्रै तिमी अगाडि बढ्न सक्छौ। यस्ता कुराहरू सिकाउन जरुरी छ भने मोबाइल इन्टरनेटको सही प्रयोग गर्न चाहिँ उनीहरूलाई सिकाउनुपर्छ नम्बर 11 मा। किनभने मोबाइल चलाउन दिएछ, मोबाइल छ भन्दैमा त्यो कुराहरू आउँदैन हेर्नुहोस्। त्यसो भएको हुनाले आफ्नो समस्या आफै समाधान गर्न सिक्ने र आफू अगाडि बढ्नको लागि यसरी नै यस्ता कुराहरू सिकाउन जरुरी छ भने त्यसै नम्बर 12 मा आफ्नो लक्ष्य कहिल्यै नछोड, बाटो मात्र बदल भन्छ। किनभने शिव खेडाले भनेको कुरा छ नि, जस्तै यदि सफल हुने मान्छेले आफूलाई गर्ने, उसले चाहिँ जुन काम गरेको छ त्यसरी होइन, त्यही कामलाई फरक तरिकाले गर्यो भने मात्रै ऊ सफल भन्छ भनेको छ क्या। त्यसो भएको हुनाले जहिले पनि आफ्नो लक्ष्यलाई कहिले पनि नछोड्ने र आफ्नो बाटो चाहिँ बदल्नुपर्छ। रुखले जरा होइन पात बदलिराखेको हुन्छ नि, हो कारण यही हो। यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसै गरी नम्बर 14 मा मैले तपाईँलाई भन्दैछु कि नम्बर 13 मा भन्दैछु, आफ्नो सफलतामा जल्नु होइन, सिक्नु हो। सफलताबाट जल्नु होइन। कसैले अरूको सफलतामा जल्नुभन्दा हामी सिक्ने कोसिस गऱ्यौँ भने अवश्य अगाडि बढ्न सक्छौँ, तर जल्यौँ भने त्यो आफै नै हामीलाई घाटै हुन्छ, हामीलाई नै खतम हुन्छ, हामी नै तल पर्छौँ, हामी नै गरिब हुन्छौँ, हामी नै के गर्छ, अर्काले हामीलाई पत्याउँदैन। यो कुरा चाहिँ हामीले जान्नुपर्छ भने नम्बर 14 मा भन्दैछु, आफ्नो समयको सही उपयोग गर्नै जीवनको सफलता। हामीले त्यो जुन आफ्नो समयलाई सही तरिकाले जुन सपोर्ट गरेनौँ, सही तरिकाले चाहिँ उपयोग गरेनौँ भने जीवनका हरेक यात्रामा हामी असफल हुन्छौँ, हामी सफल हुन सक्दैनौँ। हामी के गर्छौँ, आफ्नो समयको सही उपयोग नगर्ने, अर्कालाई मात्रै हामी कुरा काटिरहने, अर्काको प्रति नेगेटिभ कुरा गर्ने, अर्काको प्रोफाइल खोल्ने, अर्को प्रति नेगेटिभ धारणा लगाइराख्ने, यो कुराले के गर्छ, जीवन सफलतामा पुग्दैन। सफलतामा पुग्नको लागि त सही उपयोग गर्न जरुरी छ। नम्बर 15 मा कसैको मन दुखाउने गरी जुन त्यो बानी छ भने त्यो बानी चाहिँ नदुखाउने गरी हामी बोल्न सिक्नुपर्छ। जबकि अरूको मन दुखिराख्ने गरी हामी बोल्यौँ भने कसैलाई चित्त दुखेको हुनसक्छ। त्यसो भएको हुनाले 18 वर्षपछि अथवा 18 वर्ष अगाडि हामीले सिक्नुपर्ने कुरा यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो भने जुन 16औं नम्बरमा छ कि नसा र गलत बानीले जीवन नष्ट गर्छ। किन त भन्दा नसा हामीले कस्तो खालको गरिरहेछ त्यो कुराहरू आफ्ना बालबच्चाले त्यो सिकिराखेका हुनसक्छ। उनीहरू बिग्रने भनेको नै 14-15 देखि नै हो। त्यतिखेरदेखि उनीहरूको नसा अथवा गलत बानीतिर लाग्यो भने उनीहरू सफल हुन सक्दैन, उनीहरू सफल हुने वातावरण रहँदैन। उनीहरूलाई गलत बानी जुन छ नि त्यसले जीवन नष्ट गर्छ है बाबु भनेर चाहिँ सिकाउनै पर्छ हामीले। नानी बनाऊ भन्नु पर्यो होइन, बाबु मात्र होइन। त्यसै गरी नम्बर 17 मा मैले तपाईँहरूलाई भन्दैछु, सानो कुराले ठुलो प्रभाव पार्छ। यो कुरा सत्य हो। हरेक कुरा एउटा मुढा सल्काउनको लागि झिझाबाट सुरुवात भए जस्तै सानो सानो कुराले के गर्छ, ठुलो प्रभाव पार्ने भएको कारणले यस्ता कुरादेखि जहिले पनि टाढा रहनुपर्छ है बाबु, तिमीले चाहिँ यो कुरा चाहिँ गलत हुन्छ है नानी भनेर चाहिँ यसरी सिकाउनुपर्छ भने नम्बर 18 मा मैले तपाईँसँग भन्दैछु, सत्य बाटो रोज्ने सधैँ। किनभने चाहे जस्तो कठिन नै किन नहोस्, बरु बिस्तारै गर, अवश्य सफल हुन्छ, अवश्य सफल हुने बानीको विकास चाहिँ गर्नुपर्छ भन्ने कुराहरू हामीले सिक्नुपर्छ भने नम्बर 19 मा मैले तपाईँहरूसँग भन्दैछु, आत्मसम्मानभन्दा ठुलो अरू केही पनि हुँदैन। त्यसो भएको हुनाले आत्मसम्मान, एकले अर्कालाई गरिने सम्मान चाहिँ जान्नुपर्छ। आफूले आफूलाई पनि सम्मान गर्नुपर्छ। मैले गरिरहेको के, मैले गर्नुपर्ने के, अब चाहिँ मैले के गर्न सक्छु, यो कुरा चाहिँ सिक्न जरुरी छ। यो संसारमा आत्मसम्मान भन्ने कुरा सबै सबैले दिन्नन् र लिन्नन् पनि। त्यसो भएको हुनाले जसरी हुन्छ आफूलाई सिक्नुपर्छ, आफूले एनालाइसिस गर्ने कुरा गर्नुपर्छ। जीवन सजिलो हुँदैन, तर बलियो बन्नेले जित्छ भनेर नम्बर 20 मा भन्नै पर्छ। सत्य कुरा यही हो, जसले जीवन सजिलो हुँदैन, बलियो गरी बस्नेले चाहिँ जित्छ अथवा बलियो बन्नेले जित्छ। भित्रको एटिट्युड बलियो हुनुपर्छ, अनि मात्रै बाहिरी कुराहरू जित्न सकिन्छ, अनि मात्रै त्यो सफलता प्राप्त गर्न सकिन्छ। हेर्नुहोस्, त्यसैले जीवन निकै महत्त्वपूर्ण छ र आफ्ना बालबालिकाहरूलाई के सिकाउने, आफ्ना बालबालिकाहरूले कसरी सिक्ने, त्यो कुरा चाहिँ 18 वर्ष पहिला नै सिकाइसक्नु परेको हुन्छ। त्यो भयो भने, त्यसरी सिकाउनु भयो भने अथवा सिक्यौँ भने अवश्य पनि जीवन सफल भइन्छ, अरूभन्दा अब्बल भइन्छ, अरूभन्दा भिन्नै जीवन बाँच्न सकिन्छ, अरूभन्दा उत्कृष्ट जीवन बाँच्न सकिन्छ भन्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। हस्, आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। शुभ दिन, शुभ पल।